So and good morning everyone, welcome back to my new vlog. धेरै दिन पछाडि फेरि भ्लग बनाउँदैछु बसन्तपुरपछि। अनि सो मैले बसन्तपुरको भ्लग पनि भर्खरै हालेको छु। यो भिडियो पनि थाहा छैन कहिले हाल्छु भनेर जस्ट यो बनाएर चाहिँ रहेको छु होइन। अनि अहिले चाहिँ म यहाँनिर चोक जाँदैछु, केटाहरूलाई लाग्छ होला 10-15 मिनट जति। सो म पनि यहाँनिर 10-15 मिनट यसो भ्लगलाई इन्ट्रोड्युस गर्दैछु। आज कोसीपारी जाने भनेको यस्तो गर्मी छ, यस्तो गर्मी छ, त्यही भएर यो ह्याट र प्लस यो छाता पनि बोकिरहेको छु। विन्चर र प्लस एक कार्टुन कोइला, पछाडिपट्टि मेरो झोलामा चाहिँ मासुहरू एक्सट्रिमहरू सबै छ। केटाहरू चाहिँ इटरीबाट आउँदैछ। एकछिन अब यहाँ चोकमा पर्ख्यौँ। अनि प्रिन्सिका आउँदैछ, प्रिन्सिकाकोबाट चाहिँ हामीले त्यो बार्बिक्यूको स्ट्यान्ड लग्न आँटेको। सो thank you प्रिन्सिका होइन, यहीँ भ्लगबाट नै तिमीलाई धेरै हेल्प गर्यो भन्नलाई। यो बार्बिक्यूको स्ट्यान्डको लागि धेरै प्रब्लम भएर त सो उसले प्रोभाइड गर्यो हाम्रो लागि। सो thank you होइन, thank you भन्न चाहन्छु प्रिन्सिका लिम्बू, सर्ट आउट। ल म चाहिँ यहाँनिर बिचको आइसकेँ। अनि जस्ट यहाँ केटाहरूलाई फेरि वेट गरेको। आजको गर्मीले घामले काले बनाउनु चाहिँ, सो मैले चाहिँ सनस्क्रिन लगाएको छु। अनि सो एकदम प्रोटेक्टिभ भएर हिँडिरहेको छु। केटाहरू कतिखेर आउँछ थाहा नै छैन, जस्ट वेटिङ, I'm waiting. केटा हो छिटो आऊ। प्रिन्सिका thank you, thank you, लु बाई। सो गाइस फाइनली प्रिन्सिकाले यहाँनिर बार्बिक्यूको लागि स्ट्यान्ड पनि ल्याइदिइसकेको छ। सो मैले उसलाई भ्लगमा धेरै देखाइनँ है, सो कसै कसैले उसलाई मार्छ, सो त्यही भएर मैले पनि धेरै देखाइनँ। Thank you भन्ने भिडियोमा जस्तै त्यति नै भइहाल्यो। अहिलेसम्म केटाहरू आएको छैन यार, म यहाँ घाममा टट्टिसकेँ। अनि जस्ट यहाँनिर म रुखको मुनि शीतलमा बसिरहेको छु। केटाहरूको अघिदेखि भइसक्यो, आधी घन्टा भइसक्यो, खोइ अझै आउँदैन केटा हो, छिटो आउनु पऱ्यो केटा हो। 10:30 भन्थ्यौ त हौ टाइममा त, 10:30 भन्दा अनि अहिले त 11 भइसक्यो त, अहिलेसम्म आइपुग्दैन त यार। केटाहरूलाई टाइमको अलिकति इम्पोर्टेन्स नै थाहा छैन क्या हो यार। सो केटा अलिकति टाइम भन्नुमा चाहिँ छिटो आउने गरौँ है केटा, अलिकति पङ्क्चुअलिटी भन्ने चिज चाहिँ हुनुपर्छ है त है। मेरो भ्लगबाट यो भन्नु चाहन्छु केटाहरूलाई म। सो अब आइपुग्नु पनि लाग्यो होला, पूजाले आउँछ। सो गाइस फाइनली यहाँनिर केटाहरू पनि आइसकेको छ। अनि अहिले चाहिँ हामी यहाँनिर तल ठकुरी पुलदेखि तलपट्टि आइपुग्यौँ।
ल केटा, आज हाम्रो यसो चतरातिर मासु पोलेर खाने प्लान छ। यसलाई मैले पो भनेको।
सो यतापट्टि रेवन्त विष्ट भइहाल्यो, अनि पछाडिपट्टि हाम्रो राइडर अन्सु शाह, अनि यतापट्टि हाम्रो Agrawal Ayush Agrawal next rider हो।
Next rider
अनि दुईजना चतराबाट छ। सो अब हामी एकछिन फोटोसुट हान्छौँ, अनि त्यसबाट फेरि हाम्रो बाटोतिर लाग्छौँ।
काले भाइ पनि आउँदैछ। काले भाइ पनि आउँदैछ अहिले।
हाम्रो संयम चाहिँ उता चक्करघडीबाट उतै आउँछ अरे। सो त्यही नै हो, अब एकछिन बाटो साटोमा फोटोसोटो खिच्छौँ अनि फेरि लाग्छौँ है त। आजको डिमान्ड अनुसारले चाहिँ हामीले उखुको जुस पनि हान्यो है। लु यहाँ विष्ट आयुषहरूले हान्दैछ। सर कस्तो छ? हल्का बिर्यानी पनि पुगेन जस्तो लाग्यो, हल्का हल्का भयो।
उखु जस्तै लागेन त, कस्तो खल्लो खल्लो।
सो हामी चाहिँ यहाँनिर पटालीको जङ्गल हानिसक्यौँ है केटा हो, रेडी गरेर निक्लिनु पऱ्यो। हामी आउँदैछौँ, धराने केटा आउँदैछ, धराने इटरी आउँदैछ। आज चतरा धर्काउने हो, धर्काउने हो। धरान र इटरीको केटाहरूले आज चतरा धर्काउँछ।
मडुवा कि रेडिमेड, मडुवा कि रेडिमेड।
हामी चाहिँ अहिले यहाँनिर झन्डा चोक आइसक्यौँ है। अनि म चाहिँ यहाँनिर रुखको शीतलमा बसिरहेको छु, केटाहरू चाहिँ त्यहाँ घाममा टट्टिरहेको छ। नितेश आउँदैछ, हाम्रो पुरानो साथी जिग्री साथी नितेश आउँदैछ। सो उसलाई नि पर्ख्यो कि त्यहाँ केटाहरू यहाँनिर पर केटाहरू आउ न यता शीतलमा आउ न, ओ लाग्यो भने मऱ्यो है। सो अनि अब हामी चाहिँ यहाँ एकछिन नितेशलाई पर्खिने। सो हामी चाहिँ ठाउँ ठाउँमा पर्खिँदै पर्खिँदै आइसक्यौँ। अनि लास्ट झ्याउ पनि लागिसक्यो। जस्ट अब हामी जाने पारिपट्टिको त्यो डाँडामा हो। सो let's see के के हुन्छ है त, हेर्दै जाउँ है त साथी हो। के छ, ठिक छ? लगभग 2 वर्षपछि है मेरो भ्लगमा स्वागत छ है। आयो 2 वर्षपछि यार, आम्मा, ल ठिक छ यार। मभन्दा बुढो देख्नु थाल्यो क्या हो।
अनि साथीको नानी भइसक्यो, अनि बुढो हुँदैन त साथी।
हो ओ सर, प्रुफ भिडियो प्रुफको लागि राखौँ होला बिहेमा। ओ बिहेमा बोलाउने कि नबोलाउने हो?
अब त चाँडै गर्न आँटेको।
हो असम र सर हामी त सुट सुट चिलाएर आउँछौँ होला है।
ओ ल, हाम्रो क्लासको केटीहरूलाई पनि इन्भाइट छ। वर्षा, रक्षा, को कोले हेर्दै हुनुहुन्छ सब आइदिनु पऱ्यो।
सब कहिले भेट्यो, कहाँ भेट्यो?
रक्षालाई भेटेको थिएँ,
चिनेन तिमीलाई?
म बिहेको म त्यहाँ वर्तमानको भिडियो गर्न आएको थिएँ कि, अनि त्यहाँ बसिरहेको रहेछ क्या, अनि मैले गरेको होइन घर
ला सेट। अँ कहाँ चतरामै? मा धरनारायण सर हेर्नु त सम्झेन रहेछ।
ए मुला मेरै घरको बाटो जान्छ र त बोलाउँदैन मलाई।
थियो क्या म।
म तिमीलाई जहिले हेर्छु कहिले
हेर्छु मात्र हऱ्यो सरलाई, हेर्छु मात्र भर्यो।
खान्छ हौ यो मुला। साथी कसलाई भेट्न आउँछ धरान थाहा छ नि, कहाँ साथी
सबिना त गइसक्यो त हौ सर।
ए यस्तो यस्तो कुरा भिडियोमा नगर।
सो गाइज हाम्रो चाहिँ बिचमा प्लान चेन्ज भएको छ है। सो अब हामी चाहिँ यहाँनिर एउटा चतरा जाने पारी पुलभन्दा अलिकति अगाडिपट्टि टर्निङमा चाहिँ हामीले यहाँनिर एउटा पौडी खेल्नको लागि ठाउँ भेटाएको छौँ, यहाँ देख्न सक्नुहुन्छ है। सो अब यसलाई चाहिँ हामीले अलिकति बन्दोबस्त गरेर हामीले खेल्छौँ होला। सो बिचमा हाम्रो प्लान चेन्ज भयो। सो माथि हामी चाहिँ माथिपट्टि जान्छौँ भनेको त्यो चाहिँ अलिकति सम्भव भएन, धेरै घाम भएर। सो अब यहाँनिर नेचुरल स्विमिङ पुल छ है। ओए हुन्छ त आइछ यहाँ पनि, यहाँ हेर त। तर ओए भरे माथि पुग्नु चाहिँ पर्छ है ओए एकचोटि यार, भरे माथि। अनि सो अब हाम्रो यहाँनिर छ होइन। सो तपाईँहरूलाई म देखाउँछु, दामी छ लु ओए, भइहाल्छ ओए। सो हेर्नु यहाँ नेचुरल स्विमिङ पुलहरू छ है। त्यो एकदम रमाइलो हुने भयो।
चाहिँ अब हामी यहाँनिर स्विमिङ पुल खेल्ने, पुरा पौडी हान्ने।
सो अब हाम्रो नेचुरल स्विमिङ हामीले हाम्रो 200 रुपियाँ पनि सेभ भयो।
अब
हामी बेलुकामा खेल्न सोचेको थियौँ होइन, 200 रुपियाँ पनि सेभ भयो। नेचुरल स्विमिङ पुल पायौँ हामीले। जस्ट अब हामीले यसलाई हल्का क्लिनअप गरेर चाहिँ हामीले राम्रो बन्दोबस्त गर्नुपर्ने हुन्छ, त्यति मात्र हो क्या।
अब दामी हान्ने, अब हामी दामी सेक्ने।
दामी हो ऱ्यापेस हुने भयो नि त हो, घाम पनि हुने भएन, छाला पनि डढ्ने प्रब्लम भएन होइन त।
अब
सो त्यही नै हो। अब एकछिन केटाहरूलाई भेला गर्छु अनि हाम्रो सेटअपहरू यहाँ टक्कसँग मिलाइसकेपछि चाहिँ अब बन्दोबस्त हुन्छ है त। हाम्रो सेकुवा यो सेकेन्ड लटको है, यो चाहिँ यो सेकेन्ड लट चाहिँ हाम्रो यतापट्टि दिपिन यहाँ भाइ, अनि हाम्रो नितेश। अनुहारै देखेन त कसलाई हो?
केही हुँदैन।
चेस ल चेस चेस समय
भ्लगमा आउँछ है केटा।
ल केटा। अब यो खाँदाखेरि त हेर्नेलाई पनि कस्तो मुखमा पानी नहोला त हौ भने यार। डढेको होइन हौ यो मुला, खराको हो क्या यो, हड्डी हो क्या। यहाँ सेकुवा पाकिसकेको छ, कस्तो भयो होइन त्यो भने। सुँगुरको मासु अचारसँग त नि नखाने मान्छेलाई खाने बनाइदिन्छु म। यहाँ माछाको नि बन्दोबस्त भइसक्यो, माछा र कुखुराको मासु यहाँ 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 माग्नको लागि यहाँ यहाँ माग, यता यता पुरा, यता पनि पुरै माग्दैन, यता चाहिँ पोल्ने होइन, यता हो सब यहाँनिर they दो they दो they दो they दो they दो they दो
तपाईँको यो जति त यो पनि सब भ्लगमा हाल्छ।
के।
भाइरल हुन्छ यार यो।
अब हाम्रो त्यहाँनिर माछाको पाला आएर चाहिँ माछा
एक्लै
एक्लै त
ए टाउको छ क्या यो अर्को।
ए टाउको हान्यो भने मलाई अरू त पाउँदैन त म। यता आउन त मलाई कहाँ यहाँ फेरि।
अब नदेखाउ है म
ल त्यहाँ छ केटाहरू चाहिँ होइन, म चाहिँ यहाँ माथि छु। माछा कस्तो छ माछा माछा? सो माछा पनि एकदम दामी भयो होइन, सो बेस्ट भयो होइन। हामी चाहिँ डाँडा जानु पाइनौँ। सो अब हामी केटाहरू हो नि त होइन, डेस्टिनेसन जतिखेर पनि चेन्ज हुनसक्छ। अब हामी चाहिँ डाँडा जाने भनेर आएको, तर लास्टमा यता आइपुग्यो। सो केही छैन, रमाइलो भयो। अब एकछिन इन्जोय सिन्जोय गर्ने हो अनि हामी हेर्दै गरौँ। गाइज एकदम रमाइलो भएर चाहिँ यहाँ केटाहरूको चर्ती कला पछाडि। ओइ दिपेन, मजा भइरहेछ, मजा भइरहेछ।
यहाँ पनि मजा आउने रहेछ।
सो उसको सुकेको जिउ लुकेको बल भनेर देखाइदियो होइन। अनि जस्ट एकदम दामी मजा भइरहेछ नेचुरल स्विमिङ पुलमा खेल्दाखेरि। रिल्याक्स छ क्या यसमा चाहिँ, छाला पनि त्यस्तो साह्रो डढ्नेको लागि डर हुँदैन भनौँ न। स्याम्पू छैन उ त्यता कता छौ?
अघि त्यहाँ थियो हौ एउटा कहाँ।
सो गाइज अब चाहिँ हामी निक्लेको है हाम्रो नेचुरल स्विमिङ पुलबाट। जस्ट हामीले त्यो फोहोरहरू पनि डिस्पोज गरिसक्यौँ है, टुङ्गो लगाइदिइसक्यौँ। सो यहाँनिर ओइ हेलो भन, हेलमेट अनुहार खोल न मलाई। सो चाहिँ यहाँनिर संयम भयो, ऊ चाहिँ पछि ढिलो आयो। कता अरे? ल ठिक छ। सो गाइज म अब यहीँ बसेँ। ल ठिक छ, ल चल्दिउँ। गर्मी भयो सेन्टराम, जस्ट मजा भयो है। सो
झन् बेलुकामा मजा आउँछ, बेलुकामा झन् मजा आउँछ।
हाने कि मलाई चाहिँ डाँडा नचढेर चाहिँ रिग्रेट लागिरहेछ क्या।
होइन यस्तो घाम छ नि त,
घाम त घाम नै हो नि, वेदर कस्तो दामी खुलिरहेको थियो नि त।
होइन यस्तो तुवालो छ हेर त माथि,
त्यहाँ पुगेपछि त मजाले त्यो एकचोटि हेरिदिउँ भन्ने सोच थियो क्या मेरो चाहिँ।
बिचमा पख न अहिले।
हेरौँ न अब। सो गाइज अब हामी हेर्छौँ है त, अब बेलाको के कसो हुन्छ कन्डिसन, अब त्यो हेरेर जानुपर्छ, मेजोरिटी के हुन्छ त्यो अनुसारले लागिन्छ है त। So as you can see in the background, यो चाहिँ अहिले बेलुका हो। सो केटाहरू एकचोटि बेलुका आउने भन्दै थियो। सो अनि अहिले चाहिँ हामी बेलुकामा छौँ। यहाँनिर एकदम दामी फुल फुलिरहेको छ सेतो है। सो सेतोबाट एकदम दामी लाग्छ मलाई, एकदम दामी लाग्छ। सबैले यहाँ केटाहरूलाई पर्खेको है। म र संयम अनि आयुष चाहिँ आइपुग्यौँ, अनि पछाडिपट्टि केटाहरू आउँदैछ। सो I'm waiting them. ओ चल अब हामी डाँडा पनि चढिनौँ होइन, पौडी सौडी भइहाल्यो। त्यो आइसक्रिम खाने बेला आएको हामी धरानबाट।
आइसक्रिम सेकमा आएको हामी।
उयो स्वेटर लगाउनु देखाइदेऊ न।
खोइ त्यहाँनिर दुईजना खेल्दैछ, अगाएन अहिले तिनीहरू त्यहाँ। साले खोलामा स्विमिङ सुट लिएर आउँछ। अनि यहाँ चाहिँ केमा खेल्दैछ, अन्डीमा? सो गाइस अहिले चाहिँ हामी यहाँनिर खाजा खाएर पुलबाट चाहिँ बिचमा आइसक्यौँ। यस केटाहरूलाई पर्खेको, पछाडि आउँदैछ होला, आइपुगेको जस्तो भयो। ए होइन रहेछ, झुकिया। सो झुकेँ म। सो केटाहरूलाई वेट गरेको। यहाँ दिपिन र म छौँ। ओए आज हेलो भनिदेऊ।
Hello hello.
ऊ चाहिँ दिपिन हो, चतराकै हो। म चाहिँ अब यहाँनिर केटाहरूलाई पनि पर्खेको, अनि यहाँबाट चाहिँ माछा लगेर जानु पऱ्यो भनेको अलिकति। त्यही नै हो, माछा उब्रिनु त उब्रेको थियो कि, तर अब के भने खोलाको सामान अब घर के लग्नु भनेर चाहिँ मैले छोडिदिएँ त्यहाँनिर। सो एकदम दामी भएको थिएन त आज मासु सेको सबै।
एकदम राम्रो, एकदम राम्रो मोबाइल।
कस्तो भयो आजको दिन? बबाल भयो त। म अझै पनि डाँडा जानु पाएँ जस्तो लागिरहेको थियो क्या मलाई त। प्याराग्लाइडिङ पनि गर्दैछ क्या।
यो अर्को जाँदा नै हुन्छ हौ यो डाँडा।
ए जाने चाहिँ त्यही रमाइलो थियो, तर केही छैन अब।
फेरि अर्को दिन।
अब हेरौँ कहिले जुर्छ तैँले हो है। अब है हामीले पोलेर खाएको हो, अब यो घर राख्ने हो, पकाएर खाने हो। सो हामीले चाहिँ यहाँनिर, मैले चाहिँ यहाँनिर घरको लागि भनेर आधी केजी मासु किनेँ। ए मासु अरे माछा चतराबाट।
मासु होइन माछा हौ।
अनि सो अब यहाँ आऊ तिमी, यहाँ भ्लग अब इन गर्ने होइन। सो दुईजना चाहिँ गइसक्यो होइन, संयम र रेवन चाहिँ गइसक्यो लगभग, अब झन्डा चाहिँ कटिसक्यो होला। सो अब हामी चाहिँ भ्लग यहाँ इन गर्न आँटेको। सो केटा आजको दिन कस्तो भयो?
रमाइलो भयो, दामी भयो, एकदम दामी मजा आयो।
दामी ओभर दामी भयो, ओभर थाकिरहेछौँ अब बेलुका निन्द्रा दामी आउँछ।
स्विमिङ पनि खेलियो, पौडी पनि खेलियो, बेलुकामा स्विमिङ पनि खेलेँ, खोलामा पनि पौडी खेलेँ।
दुइटै।
अरू बेला चाहिँ त्यस्तै हो। प्रवीणले चाहिँ चित्त बुझ्दो फोटो खिचेको छ आज।
चित्त बुझ्दो चाहिँ छैन होइन, त्यो चित्त बुझ्दो थिएन, पछि खिचिहालेँ।
मजा आउँछ।
सो अब हाम्रो डेस्टिनेसन चाहिँ अगाडि भनेको थियो कहाँ जाने होइन, तर पछि कहाँ देख्नुभयो।
बाई बाई।
सो त्यसमा अब हाम्रो त्यस्तै हो।
ल हामी
ल अङ्कल, लु माछा चाहिँ दामी थियो, अघि यहीँबाट लगेको उसले हिजो।
हिजो अर्को को अर्को बुढो बुढो अर्को दाइ थियो, को थियो हिजो?
ए भेटु ए ल अब भोलि आउने होइन,
माछा दामी त हामीले पोलेर खायौँ नि मस्त। तपाईँको माछा अब धरान लगेर दामी हानेर ग्रेभी बनाएर खाने हो क्या। ठिक छ।
त्यहीको मान्छे खोज्दा आउँछ, अब डेढातिर जान्छ, बस्नुको पनि बाहिर बस्छ राति।
हो लिएर आउँदै गर्नु न, हामी धरान एक्सपर्ट हानिहाल्छौँ नि यहाँ। लु ल ठिक छ। सो गाइज अब see you in another next vlog होइन। यो भ्लग चाहिँ कहिले हाल्छु थाहा छैन, तर जस्ट भ्लग चाहिँ बनाइरहेको। सो बाई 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 भन्दा लु केटा last.
ल bye bye.
Bye bye bye, see you in next vlog.
Bye bye. See you.